हर्क साम्पाङ, जसले सोसियल मिडियामा 24 घन्टामा 25वटा पोस्ट गर्दाखेरि नेपाली जनताले भनेका थिए कि हर्क साम्पाङ त बौलाइछ कि क्या हो भनेर। त्यति मात्र होइन, जेनजी आन्दोलनको बेलामा जब उनी आन्तरिम सरकारको प्रधानमन्त्री बन्छु भनेर धरानबाट काठमाडौँ उडेर आइपुगे, त्यति बेला त झन् सारा जनताले यो पनि भन्न भ्याए कि हर्क साम्पाङ त कुर्सीको लोभ गर्दो रहेछ, आखिरमा ऊ पनि त्यही ड्याङको मुला त रहेछ भनेर। झन् त्यसमाथि मलाई गृहमन्त्री भए पनि दे भन्दाखेरि त उहाँकै फ्यानहरू अथवा सपोर्टरहरूले ए हर्क दाई अब त भयो, प्लिज धरान फर्किनुहोस् भन्नसम्म भ्याए। तर म आज तपाईँलाई हर्क साम्पाङको बारेमा यस्तो सकिङ अनि खतरनाक ट्रुथ भन्न गइरहेको छु, जुन सुनेर तपाईँ 3 छक पर्ने मात्र होइन, तपाईँको 7 दिनको निन्द्रा हराम हुनेछ। तपाईँले यो पनि थाहा पाउनुहुनेछ कि हर्क साम्पाङका यी सबै एक्सनहरू कुनै मूर्खता थिएन, यो त उनको राजनीतिक रणनीति थियो। यही भएर त हर्क साम्पाङ तपाईँ, हामी अनि नेपालका नेताहरूभन्दा जहिले पनि एक कदम अगाडि हुनेछ। अब आउनुहोस्, हर्क साम्पाङका यी चारवटा सकिङ अनि खतरनाक ट्रुथहरू के के हो, वान बाई वान म तपाईँलाई रिभिल गर्न गइरहेको छु। तर सबभन्दा पहिला तपाईँले यो बुझ्न जरुरी छ कि आखिरमा हर्क साम्पाङ को हो, कसरी नेपाली राजनीतिमा आयो। सन् 1983मा ब्रिटिस गोर्खा फ्यामिलीमा जन्मिएका हर्क साम्पाङले धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट इङ्ग्लिस र पोलिटिकल साइन्समा ब्याचलर अफ आर्ट्स डिग्री गरेका थिए। जीवनमा अघि बढ्ने क्रममा इराक अनि अफगानिस्तान जस्ता देशहरूमा पनि मजदुरी गर्न पुगेका थिए। त्यही विदेशमा मजदुरी गर्ने क्रममा नै उनले श्रमलाई जीवन सङ्घर्ष मात्र नबनाएर विकासको बाटो हो भन्ने श्रमिक मनोविज्ञानको सिद्धान्तलाई फलो गर्न थालिसकेका थिए। पोलिटिकल साइन्समा डिग्री गर्ने बेला उनले संसारका धेरै महान लिडरहरूको बारेमा किताबहरू पढेर खर्लप्पै खाइसकेका थिए। Abraham Lincoln, Mao Zedong, Winston Churchill, Adolf Hitler, Napoleon Bonaparte र महात्मा गान्धी जस्ता ग्रेट लिडर अनि लडाकुहरूको सिद्धान्तलाई उनले खर्लप्पै खाएर टाउकोमा घुसाइसकेका थिए। नेपाल फर्किएपछि उनले टेम्पो ड्राइभरको काम पनि गरेका थिए र एक्लै माइक बोकेर हिँड्दा हिँड्दै आखिरमा धरानको मेयर पनि बनेरै छाडे। जेनजीको आन्दोलनपछि श्रम संस्कृति पार्टी खोलेर पूर्वमा आँधी बेरी ल्याइसकेका हर्क साम्पाङ त्यही आँधी बेरीलाई सुनामीको रूपमा परिणत गरेर काठमाडौँलाई फड्को मारेर पश्चिमतिर लम्कँदैछ। अब आउनुहोस् कुरा गरौँ हर्क साम्पाङको सकिङ ट्रुथ नम्बर 1, पागलपन अथवा म्याडम्यानको संज्ञा। धेरैले हर्क साम्पाङ।